दिने गाउँदिनुहुन्न छोरीले?
कामलाई केही भन्नु
यो बुढाबुढी भएर तपाईँले कुराकानी गर्नु तपाईँहरू जानु भएको छ, आउनु भएको छ, बस्नु भएको छ, कुरा छ, रीतिरिवाज हेरेपछि आमा दिने आमा दिने कुरा भएको छ, नानी बाबु सानो भएर होइन, स्कुल जाने भएर
सानो मान्छे बोलिरहन्छ।
कसरी सहन गरिरहेको छ?
अरूले त्यस्तो भन्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
नराम्रो लाग्छ। म यताबाट म गर्ने छोरी भन्ने हो, नत्र मैले यताबाट हाम्रा जान्दिनँ। भन्छु मैले। अरू भए नराम्रो नराम्रो भनिरहेको छ, भनेको भनाइ छ।
महिलाले होइन बल्ल बल्ल साइला पैसा चोरेर आएको रे इन्डियाबाट भन्ने त्यो भनिरहन्छ, त्यो भनिहाल्छ नि मान्छे, दुश्मन बिगार्न त घर दुश्मन हुन्छ, शत्रु हुन्छ, त्यो भनिहाल्छ नि होइन। दुईजना आत्मा राम्रो छ।
आज मैले आएँ,
खर्च वर्चमा के कतिको हेर्नुहुन्छ दिदीले?
म त राम्रो जान्दिनँ। दिएँ बस्नु भनेको थिएँ, सुनेन। आज अलि विश्वास सासै रुसी हुन्छ भनेर त्यसरी सुनेन, परेको उसरी गयो कि के भयो त्यहाँबाट मैले जानिनँ। यामी कुमारले भनिदिएछ, तल आएर चस्मा भनेर त्यहाँबाट आँखा आयो घाम चर्कँदै गएको थिएँ, त्यहाँबाट आज आँखा सिमेन्ट उडेर सबै गएर चस्मा लाउनु भने मैले तिम्रो अनुहार छर्लक्क देखेँ, बाबुहरूको अनुहार पनि मैले छर्लक्क देखेको थिइनँ।
हामीलाई त नचिनेर पनि नदेख्नु भयो होला नि त, हामी पहिलोपल्ट देख्नु भएको त्यो।
भएर चिनेकै मान्छेलाई पनि बोली नदिनु, चिन्ने नदेख्दिनँ क्या।
ए अरू चाहिँ त के तपाईँलाई स्वाँको व्यथा छ?
सुवा सुवा गराउँछ, ए यस्ता त भनी साध्यै छैन यस्ता। मरे बिरे त त्यति लाउँथ्यो, त्यति लास गरम गर्ने बेला आएन। कति थोको कति थोको व्यथा त सुवा सुवा
दबाईहरू त लिइरहनु भयो होला नि, दबाईहरू त लिइरहनु
यो दबाई त डेली एक नासैमा आँदै बिहानै बेलुकै दबाई बिना आज मात्रै हो, आज लिएर आएको आज मात्रै।
कति दिनसम्म आएछ त त्यो?
पेटै भाँचिदियो, खुट्टै भाँचिदियो, लाएर हिँड्न त्यसै
ए त्यो लाउँदा त अलिअलि देखे जस्तो हुन्थ्यो होला त्यसो।
अलिकति हुन्छ त चस्मा लाउँदाखेरि त।
ए
फेरि जाने त दिन्थ्यो चस्मा त चस्मा लाउने, चस्मा लाउने त अलिकति हुन्थ्यो नि।
अलि एकछिन चाहिँ देख्छ
अहिले त यो छर्लक्कै देखेकै छैन, तिम्रो अनुहारै नदेखेको छैन, कसैले देखेको छैन। पत्याउनन् अरूले, नदेखेको रे एकपट्टि एकपट्टि बोलेको छैन भन्छन्।
बोकेको
मन्दिर गएको कोही रहिनन् भने फर्क्यो, मन्दिरका बुढाबुढी मलाई हेरिरहेको रहेछन्, फर्क्यो। ए नानी किन फर्क्यो भने ए मैले त कोही पनि हुनुहुन्न भनेर नदेखेर फर्केको नि। ए हामी छौँ आऊ भन्यो भने गएँ भित्र जाँदा बल्ल छैन उहाँ आउनुभएछ। झोली छैन अचल, झोली त जिउदी हेरेको त्यहाँ अचल छैन। झोलीमा पैसा 5-10 रुपियाँ कि कति पैसा भइरहन्थ्यो, अचल छैन क्या झोली। त्यहाँ होइन के होला भन्छु, अनि फोन आएर बात हुँदाखेरि ए रहेछ यसो भन्दाखेरि अब ए आमा भन्न जाऊ, अरूहरूले भने पनि जेसुकै के भनौँ गरेन हामीलाई ठिकै राम्रै छ के अरे भनेर भन्छन् कि तिनीहरूले। मलाई त राम्रै छ, सन्तोषै छ जतिखेर पनि। आज बोले छैन फेरि नत्र म दिनदिनै म बोल्थेँ।
अरूले सबैले भनेका कुरा यी सबै झुटाइ हुन् सबै।
हुने त रहेछ नि झुटो त भयो के अरे त्यो भनेन नि त, जे पनि त भने नि आमाले दरुवा राखे अरे हिँड्न दिएन अरे, दरुवा राखे अरे भने त्यसो भनेनन्, त्यसो भनेनन्। पहिला जाँदाखेरि त राम्रै छ, अब जाँदा जतिखेर पनि सोद्धाखेरि उनीहरू बाहिर गएको भन्छ, देखेको कुरा पनि मैले देखेको छैन। आउँदा जाँदा पनि सबै राम्रै थियो, जति बेला पनि नराम्रो कतिखेरै चिनेनमा आउने थिए।
कहिले जानुभएको थियो हजुर काठमाडौँ चाहिँ?
म उहिले पनि 3 पल्ट गएँ बाबु म।
3 पल्ट जानुभयो?
हजुर, चैता पनि गएँ, चैता 5 दिनको दिन आएँ। अहिले पनि बिरामी भएर गएको छु के अरे, यो बाबुको खोइ सरोजमा भएर गएको छु, 6 दिनको दिन आएको घर, दर्खाने दिन घर भेटिदिउँ, तिरा दर्खाने दिन घर भेटिदिउँ।
ए होइन, अहिले सबै थोक राम्रो छ, उहाँहरू सन्चै हुनुहुन्छ, सबै थोक हुनुहुन्छ।
सबै सँगै सन्चै राम्रै छन्।
ए तपाईँसँग दिनकै कुरा हुन्छ, खर्च बर्च, आमा के गरिछौ, कसो गरिछौ, काम नगर, यस्तो बिरामी धपेडी छ, दमको छ, काम नगर भनेर भन्नुहुन्न?
भनिरहन्छु। अब गाउँमा बसेपछि अब एउटा दुइटा यसो भैँसी बाख्रा पाल्नै पऱ्यो के अरे, यसरी एक्लै एक्लै बसेर भएन, लोभ छ अलिअलि डराउँदो गर्नै पऱ्यो उनीहरू भनिरहन्छन्। फेरि मैले
ए ल हस् आमा, हाम्रो यो अनलाइन टिभी हेरेर बस्नुहुने सबैजनालाई अहिलेसम्म विष्णु दिदी राम्रै हुनुहुन्छ, तपाईँहरूसँग सम्पर्कमै हुनुहुन्छ, राम्रो छ, अरूले बाहिर आएका जस्ता कुराहरू सबै झुटा हुन् भन्नुहुन्छ।
मैले जतिखेर पनि त्यही मानेछु। मान्छे हिजो आज त जतिखेर पनि एउटाले एउटा भनिरहन्छ, भन्ने भन्यो उनीहरू भन्छु। अनि त्यहाँबाट उनीहरू फोन आउँदा बात हुन्छ, आमा बाबु यसो भनेको थियो नि फल्नाले, आमा के भने छैन, जे पनि त भनेको थियो नि भनेर भन्छन्।
ए
उनीहरूले मलाई फल्नाले यसो भन्यो भने सुनाइदिइहाल्छु मैले फेरि त,
ए
फल्नाले यसो भन्यो, फल्नाले यसो भन्यो भने म कमी भन्दिनँ, के भने जे पनि त भने। एकदम राम्रो छ मलाई चाहिँ एकदम। मान्छेले जे भने पनि गइरहेछन्, भेटभेट बात भइरहेछ।
कोरोना हो
कति के अरे नपऱ्यो भने त्यही भएको छ। अरूहरूले यस्तो र उस्तो भन्छन्, मैले पत्याउन अरूहरूले जे जे भने पनि।
अरूले भने पनि होइन राम्रो छ ठिकै।
यो फेरि केमा हो ल ए हानेको छ नि यार, त्यो उसले हानेको बाख्राले त, ओइ बाख्राले उसलाई हान्यो ल हेर सुन्नु आएको त, हेर त बाबु